नेप्लिज डायस्पोराको जोग संजोग कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सतीश चापागाई। विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग जोग संजोगको कार्यक्रम सञ्चालन हुने गर्दछ। आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाली डायस्पोरा इन्भेस्टमेन्ट फन्डका सिइओ तथा अध्यक्ष देशराज संयोग। यहाँहरूले देखिसक्नु भएको छ, म उहाँलाई स्वागत गर्दछु। देशराजजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यो अहिले मैले चिनाएँ नेपाली डायस्पोरा इन्भेस्टमेन्ट फन्ड, यहाँहरू एउटा अभियानमा लाग्नु भएको छ।
हजुर।
अमेरिकामा बसेर के हो, यहाँबाट सुरु गरौँ।
यसलाई अलिकति म केही समय लिन चाहन्छु यो प्रश्नको उत्तरको लागि, किनभने मैले यसको लागि पृष्ठभूमि दिनुपर्ने हुन्छ।
हस्, हजुर हजुर
नेपालमा अहिले यो विदेशी लगानी अर्थात् स्पेसली नेपाली विदेशमा रहेको नेपालीहरूको लगानी भन्ने बित्तिकै खालि यो मल्टिमिलियनर नेपालीहरूको चाहिँ एनआरएनको चाहिँ त्यो हामी त्यो सम्झन्छौँ, तर सबै विदेशमा बस्ने एनआरएनहरू त्यसरी चाहिँ मल्टिमिलियनर हुँदैनन्।
हजुर,
सामान्य एनआरएनहरू चाहिँ डेली लाइफ बिताइरहेका छन्, तर ठुलो सङ्ख्यामा हामी नेपालीहरू विदेशमा छौँ।
सामान्य,
चाहे म एनआरएन मात्रै भनेर पनि यसमा लिमिटेड गर्न चाहन्न, विदेशमा रहेका नेपालीहरू विभिन्न सिलसिलामा, काम गर्ने सिलसिलामा, अध्ययनको सिलसिलामा, कोही चाहिँ पर्मानेन्ट रेजिडेन्सी भएर बस्नुभयो होला, कोही चाहिँ सिटिजनसिप भएर बस्नुभयो होला लिएर, त्यसरी ठुलो सङ्ख्यामा झन्डै झन्डै मुलुकको 10% भन्दा बढ्ता चाहिँ अन्य मुलुकहरूमा, भारतभन्दा पर बाहिर त्यो सङ्ख्यामा बसिरहेको नेपालीहरूको त्यो एउटा जुन क्षमता छ, त्यो क्षमतालाई चाहिँ मुलुकको लागि, मुलुक विकासको लागि चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ यो धेरै बहसहरू भए योभन्दा अगाडि एनआरएनभित्र पनि भए।
हजुर, बाहिर हो,
म योभन्दा अगाडि पहिलो योभन्दा अघिल्लो कार्यकालको एनआरएन अमेरिकाको साइन्स टेक्नोलोजी एन्ड इकोनोमिक पोलिसीको चेयरम्यान थिएँ। त्यति बेला यस विषयमा व्यापक छलफलहरू भए। डाक्टर आलोक बोहरा चाहिँ उहाँ इकोनोमिस्ट न्यू मेक्सिको युनिभर्सिटीको, उहाँ चाहिँ हाम्रो एडभाइजर पनि हुनुहुन्थ्यो। अनि यसरी बहस हुँदै गर्दाखेरि एनआरएन नन प्रफिट मेकिङ अर्गनाइजेसनलाई यस्तो किसिमको एक्टिभिटिजमा लिड गर्न अलिकति गाह्रो हुने भयो हुनाले हामीले एउटा प्राइभेट एन्टिटीको तर्फबाट तर एनआरएनको त्यो जुन भावना मर्मलाई समेट्ने गरी र मुलुकको आवश्यकतालाई पनि एड्रेस गर्ने गरी, साथै विदेशमा जन्मभूमिको चाहिँ जाने एड्रेसलाई पनि चाहिँ समस्यालाई आवश्यकतालाई पनि फुलफिल गर्ने गरी र विदेशमा रहेको नेपालीहरूको जुन आवश्यकता छ उहाँहरूको चाहिँ जाने समृद्धि त्यसलाई पनि चाहिँ जाने एड्रेस गर्ने गरी एउटा चाहिँ संस्थाको इन्भिजन गऱ्यौँ।
मुलुक भनेको हाम्रो जन्मभूमि, आवश्यकतालाई।
त्यो चाहिँ नेपाली डायस्पोरा इन्भेस्टमेन्ट फन्ड हो। यसरी चाहिँ यसको अब बहस लामो समयसम्म भयो, तर सुरुवात भएको चाहिँ यो जनवरीमा हामीहरूले यसलाई अफिसियली रेजिस्टर गऱ्यौँ भर्जिनिया स्टेटमा, र त्यहाँबाट चाहिँ यसको जनवरीबाट चाहिँ अफिसियल यसको चाहिँ यात्रा सुरु भएको छ।
कति लामो भयो यो सुरु गरेको? ठिक छ। त्यसो म यसमा आउनुभन्दा पहिला म यो जसले सुरु गर्नुभएको छ तपाईँहरू कतिजना हुनुहुन्छ, उहाँहरूको पृष्ठभूमि के हो र तपाईँ आफ्नो पृष्ठभूमि त्यो पनि बताइदिनुहोस् न हाम्रो दर्शकको लागि।
म चाहिँ अघि मैले भने मेरो एनआरएनसँगको इन्भल्भमेन्ट, तर म आफै व्यावसायिक रूपमा सिभिल इन्जिनियर हो। म योभन्दा अगाडि जापानमा थिएँ, त्यहाँ मास्टर्स डिग्री गरेँ सिभिल इन्जिनियरिङमा। एज अ विद्यार्थीको रूपमा म अमेरिका आएको हो, पिएचडी अध्ययनको सिलसिलामा यहाँ आएँ र अहिले म सिभिल इन्जिनियरको रूपमा वासिङटन डिसी क्षेत्रमा कार्यरत छु।
हजुर हजुर,
त्यो मेरो पृष्ठभूमि भयो। तर हाम्रो यो टिम एनडिआइएफ आफैमा चाहिँ यो एक्सपर्ट र प्रोफेसनलहरूको र इन्टरप्रेन्योरहरूको चाहिँ जाने टिम छ यो।
ए
अनि अर्का साथी हुनुहुन्छ सूर्य लम्सालजी, उहाँ चाहिँ न्युयोर्क पावर अथोरिटीमा विगत 15-20 वर्षदेखि as a senior engineer executive पोजिसनमा हुनुहुन्छ उहाँ। त्यस्तै
धेरै इन्जिनियरहरू हुनुहुन्छ।
धेरै इन्जिनियर रमेश जी हुनुहुन्छ, उहाँ चाहिँ हाइड्रो पावरमा चाहिँ लामो अनुभव प्राप्त, अहिले तत्काल यहाँ अमेरिकामा हुनुहुन्छ। त्यस्तै कृष्णजी हुनुहुन्छ, कृष्ण भण्डारी, उहाँ चाहिँ सोसियल एक्टिभिस्ट अघि मैले भने। अनि सुरेश अधिकारीजी हुनुहुन्छ, उहाँ IT सेक्टरको expert.
IT
त्यस्तै मिलन कार्कीजी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सिओ, उहाँ चाहिँ बिजनेस कन्सल्ट्यान्ट, क्यानाडाबाट चाहिँ एमबिए गरेर अहिले यहीँ हुनुहुन्छ।
हजुर,
त्यस्तै विश्वमान आङदम्बेजी हुनुहुन्छ, उहाँ चाहिँ बिजनेस एनालिस्ट, उहाँले पनि यहीँ अमेरिकाबाटै चाहिँ एमबिए पश्चात अहिले चाहिँ आफ्नै सेक्टरमा बिजनेस एरियामा चाहिँ डेभलपमेन्ट एरियामा कार्यरत हुनुहुन्छ, डेल्टा एयरमा काम गर्नुहुन्छ। डाक्टर शिवहरि दाहाल हुनुहुन्छ, उहाँ चाहिँ सोसियल साइन्टिस्ट, अथर पनि हो उहाँ।
नेपालमा लामो समयसम्म कन्फ्लिक्ट रिसोल्युसनमा काम गर्नुभएको छ उहाँले। सो त्यो भएर चाहिँ हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ, अब त सोसियल साइन्स, इन्जिनियरिङ, बिजनेस र अन्य साथीहरू पनि हुनुहुन्छ हाम्रो टिममा, इन्टरप्रेन्योरहरू। त्यो किसिमको चाहिँ टिमले चाहिँ त्यो साथीहरू मिलेर चाहिँ यसलाई अगाडि बढाउने कोसिस भइरहेको।
हेलो, के हजुरले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो? यदि सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको यस बेल आइकनलाई क्लिक गरिदिनुहोला, जबकि हामी यस्तै नयाँ अनि नौलो विषयवस्तु लिएर आउँदा हजुरकोमा नोटिफिकेसन पुगोस्।
नाम, यसको नाम छ नि नेपाली डायस्पोरा इन्भेस्टमेन्ट फन्ड।
फन्ड।
सजिलो नाम छ, होइन?
हजुर, धन्यवाद।
सजिलो नाम छ। तर नेपाली डायस्पोराले गर्ने इन्भेस्टमेन्टको कुरा छ नि देशराजजी, जस्तो यो हामी वर्षौँदेखि सुन्दै आएको नेपाली यो एनआरएन स्थापना भएकै नेपालमा लगानी गर्न, लगानी गर्न, लगानी गर्न, यी धेरै कुराहरू हामी नेपालीले, नेपालमा बस्ने नेपालीले पनि सुनिरहेको कुरा, विदेश बस्नेहरूले पनि धेरै चर्चा गरिरहेको कुरा, तपाईँहरूले अलिक फरक तरिकाले आउनुभयो।
हजुर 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 हजुर
अब सेयर खुलाउने होइन, एउटा नयाँ तरिकाले आउनु भएको छ।
हजुर हजुर।
यसको बारेमा यो किन यो आवश्यकता भयो, तपाईँहरू किन यो जर्नी कसरी सुरु गर्नुभयो?
यो यस्तो, योभन्दा अगाडि पनि प्रयासहरू नभएका होइनन्। विश्व संसारभरि विभिन्न ठाउँबाट कहीँ व्यक्तिगत तर्फबाट प्रयास भएका छन्, कहीँ चाहिँ जाने सानोतिनो केही ग्रुप समूहको रूपमा। तर हामीहरूले चाहिँ यसलाई त्योभन्दा बढी एउटा कर्पोरेसनको रूपमा, कर्पोरेट कल्चर त्यो चाहिँ विकास गर्ने गरी चाहिँ हामीहरूले कर्पोरेसनको व्यापक रूपमा चाहिँ लाने गरी त्यसरी गरेका छौँ। त्यस कारणले
त्यसलाई अलिक सहजीकरण गरिदिनुहोस् त, कर्पोरेट कन्सेप्ट भनेर।
कर्पोरेट कन्सेप्ट भन्नाले अहिले हाम्रो कन्सेप्ट के छ भनेदेखि एनजिओ भन्न भनौँ यसलाई।
अहिले हाम्रो कन्सेप्ट के छ? एनजिओ टाइपको छैन? पहिला के, पहिला हाम्रो सामान्य हामी लगानी गर्ने भनेपछि लगानी गर्ने आउने भन्ने थियो।
पहिला चाहिँ सामान्यतया लगानी गर्ने आउने भन्ने थियो। अब त्यो चाहिँ बढी व्यक्तिमा डिपेन्ड गर्नुपर्ने हुन्थ्यो भने अहिले चाहिँ हाम्रो यो चाहिँ एउटा रेजिस्टर्ड कम्पनी अनि अब सेक्युरिटी एक्सचेन्ज कमिसनको चाहिँ गाइडिङ प्रिन्सिपलहरूमा चाहिँ टेकेर हामी काम गर्छौँ। यहाँको चाहिँ लोकल चाहिँ रुल्स एन्ड रेगुलेसन, हाम्रो बोर्ड मेम्बरहरू हुनुहुन्छ, भोलि गएर चाहिँ यहाँका सेयर होल्डरहरू हुनुहुन्छ, उहाँहरूको सेयर होल्डरको मिटिङले चाहिँ कसलाई चाहिँ म्यानेजमेन्टमा राख्ने निकाल्ने त्यो डिटर्मिन गर्छ। भनेपछि यो चाहिँ एक्ज्याक्टली चाहिँ यहाँको जुन ठुला ठुला कर्पोरेसनहरू छन् त्यो मोडलमा चाहिँ यसले काम गर्छ।
ए यो भनेपछि
त्यस कारणले यो व्यक्ति म अहिले तत्कालको लागि सिइओ छु र चेयरम्यान पनि, तर त्यो चाहिँ गौण हुन्छ, भोलि जो पनि आएर चाहिँ यसलाई लिड गर्नु सक्नुहुन्छ डिजर्भिङ मान्छेले।
ए त्यो यो कर्पोरेट कन्सेप्ट भनेपछि तपाईँहरू दुईवटा देश, आज नेपालमा लगानीको कुरा गर्छौँ, यहाँ पैसा उठाउँछौँ अथवा होइन, अहिले तत्कालको लागि संसारभरिबाट उठाउने भन्ने पनि तपाईँहरूको सोच।
अहिले तत्कालको लागि हामीहरूले अमेरिकाबाट स्टार्ट गऱ्यौँ, तर डायस्पोराको जुन साइज छ हाम्रो, भनिन्छ 3 देखि 5 मिलियन नेपालीहरू बाहिर छन्, अर्थात् झन्डै झन्डै चाहिँ 10-12% 15%को चाहिँ सङ्ख्यामा त्यसलाई चाहिँ गर्नको लागि, युटिलाइज गर्नको लागि त्यो कर्पोरेट कल्चरमा चाहिँ गइयो भनेदेखि चाहिँ यो चाहिँ सस्टेनेबल हुन्छ फेरि, होइन, दीर्घकालीन।
हजुर, घर छोडेर।
सबैभन्दा हामीले हेर्नुपर्ने नै यसलाई कसरी दीर्घकालीन बनाउने र सोसाइटीलाई चाहिँ पोजिटिभ इम्प्याक्ट दिने किसिमको चाहिँ प्रोजेक्टहरूमा लगानी गर्ने, त्यो लगानीले चाहिँ इन्भेस्टरलाई चाहिँ को रिटर्न पनि दिनु पर्यो। साथै त्योभन्दा बियोन्ड हामीहरूले के सोचिरहेका छौँ भनेदेखि हाम्रो सिएसआर कर्पोरेट रेस्पोन्सिबिलिटी छ, त्यो सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत हामीले चाहिँ मुलुकलाई अर्थात् चाहिँ नेपालमा मात्रै नभनौँ विदेशमै पनि चाहिँ विभिन्न सङ्घ संस्था मार्फत चाहिँ हामी नेपाली सोसाइटीलाई कन्ट्रिब्युट गर्नेछौँ त्यसलाई अगाडि बढाउनको लागि।
ए त्यसमा हामी आउँला। तर एटलिस्ट सुरुमा मैले अघि त्यो कर्पोरेट कन्सेप्ट र यो तपाईँहरूको दुईवटा कुरा गरिरहँदाखेरिमा के भन्दा एउटा नेपालको ल्यान्ड अफ लबाट काम सञ्चालन हुनु पऱ्यो, एउटा अमेरिका एटलिस्ट अहिलेलाई होइन, अथवा जुन देशबाट हामी लगानी गर्छौँ त्यहाँको ल्यान्ड अफ लबाट तपाईँहरू निर्देशित हुनुहुन्छ।
हजुर, एटलिस्ट अहिलेको लागि हो। हजुर हजुर
मैले किनभने फाइदा त पछिका कुरा हुन्, कम्तीमा आफूले गरेको लगानी सुरक्षित त हुनु पऱ्यो, त्यसमा तपाईँहरू सचेत हुनुहुन्छ।
हजुर हजुर। अहिले हामी एकदमै सचेत छौँ यसको लागि। हाम्रो कर्पोरेसन अहिले अमेरिकामा, हेडक्वार्टर अमेरिकामा रहन्छ र यहाँको ल अनुसार गभर्न गर्छ। यो यहाँको चाहिँ एसइसीले गभर्न गर्छ, स्टेट लले गभर्न गर्छ, जस्तै फेडरल लज एन्ड रेगुलेसनहरू छ, आइआरएसको रेगुलेसनहरू छ, त्यो सबले चाहिँ गभर्न त्यसलाई चाहिँ यसले चाहिँ पालना गर्नुपर्ने हुन्छ र यहाँको लागि।
अहिलेलाई
र नेपाल जाँदै गर्दाखेरि पनि नेपालको लसँग पनि यसले चाहिँ कम्प्याटिबल भएर त्यसलाई पूर्णतः पालना गर्दै काम गर्नेछ र अन्तर्राष्ट्रिय लहरू पनि एट्र्याक्ट हुन्छ यहाँ कतिपय कुराहरूमा, त्यो अन्तर्राष्ट्रिय ल अनुसार पनि हामी चल्छौँ। सबैलाई चाहिँ विदिन the लभन्दा माथि त कोही पनि जानु भएन, रहनु भएन, त्यसरी चाहिँ यो गभर्न हुन्छ। र भविष्यमा हामीहरूले अन्य देशहरूमा पनि एक्सप्यान्ड गर्ने चाहिँ प्लान बनाएका छौँ। यहाँ पनि भनौँ न, सुरुमा मैले अझै के भनौँ भनेदेखि डायस्पोरा कम्युनिटी मात्रै नभनेर हाम्रो लक्ष्य भनेको डायस्पोरा कम्युनिटीलाई इम्पावर गर्ने हो।
भन्नुहोस्।
सुरुका लगानीकर्ताहरू नेपाली डायस्पोराहरू हुनुहुन्छ पक्कै पनि, तर सेकेन्ड फेजमा जाँदै गर्दाखेरि यहाँको चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरू, एक्जिम ब्याङ्कहरू र चाहिँ यहाँका चाहिँ भेन्चर क्यापिटलिस्टहरू, उहाँहरूसँगको हाम्रो नेटवर्क अहिले चाहिँ बढिरहेको छ, बनाउने क्रममा छौँ। त्यो पनि हामी त्यहाँनिर चाहिँ रिडिरेक्ट गराउँछौँ र हाम्रो चाहिँ त्यो लेभरेज गर्छौँ भनौँ न हाम्रो लगानीलाई, त्यो भयो। र अझै त्योभन्दा फर्दर चाहिँ संसारभरि अघि मैले भने ठुलो सङ्ख्यामा छरेर रहेका छौँ र त्यसलाई पनि चाहिँ सदुपयोग गर्नको लागि हामीले विभिन्न देशमा चाहिँ ब्रान्चहरू चाहिँ स्थापना गर्नेछौँ। जस्तै हामीले अहिले तत्काल सोचेको युकेमा, क्यानाडामा, अस्ट्रेलियामा, हङकङ र मिडल इस्ट कन्ट्रीको चाहिँ केही ठाउँहरूमा चाहिँ त्यसरी हाम्रो रिप्रेजेन्टेटिभहरू राख्ने भनेर प्लान गरिरहेका छौँ र यसलाई चाहिँ ग्लोबल कर्पोरेसनको रूपमा हामीले यसलाई इन्भिजन गरेका छौँ।
राखेर
भोलि चाहिँ यो चाहिँ कुनै दिन, कुनै दिन नभनौँ, चाँडै नै अब केही वर्षभित्रमा न्युयोर्क स्टक एक्सचेन्जमा हामी लिस्टिङ हुन्छौँ।
हजुर
यो हेर्नुहोस्,
कति समय कुर्नुपर्छ?
अब लाग्छ केही समय, घटीमा पनि 2 वर्ष त हाम्रो वेटिङ पिरियड नै हुन्छ, त्यस पछाडिको दिनहरूमा चाहिँ यसको रिजल्टहरू देखिन थाल्छ।
हजुर हजुर। ए अहिले नेपालमा अब लगानीकै कुरा आयो नि त, नेपालमा लगानी गर्ने वातावरण कस्तो छ?
हजुर,
तपाईँले अध्ययन त गरिसक्नुभयो धेरै बेर।
नेपालमा अब अहिले सर हेर्दाखेरि अब विभिन्न किसिमका अब नेगेटिभ नोसनहरू पनि छन्, नभएको होइन, तर लगानी गर्ने भनेदेखि वातावरण राम्रै छ अहिले, सुधार उन्मुख छ। विशेष गरी पोलिटिकल कन्फ्लिक्टहरू अब तत्कालै देखिँदैन केही वर्षको लागि। पोलिटिकल स्टेबिलिटी भनेको सबैभन्दा ठुलो चाहिँ इन्ग्रिडियन्ट हो यो विकास के अरे लगानीको लागि, त्यो छ। अर्को कुरो नेपालको इकोनोमिक चाहिँ भयो लाग्छ हामीहरूलाई त्यो इन टर्म्स अफ इकोनोमी।
इस्टाब्लिस्ड भयो भन्ने लाग्छ तपाईँहरूलाई?
र चाहिँ अर्को के छ भनेदेखि यङ एज पपुलेसन ठुलो छ, भनेपछि हाम्रो पपुलेसन पनि ग्रोइङ भइरहेछ। हुन त फरेन रेमिटेन्स डिपेन्डेन्सी इकोनोमिक छ, तैपनि नेपालीहरूको स्पेन्डिङ पावर धेरै छ अहिले, राम्रो छ भनौँ न। त्यो सबैले गर्दाखेरि इन्भेस्टमेन्टका अपर्च्युनिटीहरू प्रशस्त छन्। बाटो तपाईँको हामीहरूको लगानी सेक्टर चाहिँ अघि पछि कुरा गरौँला, तर लगानीको लागि चाहिँ यो एकदमै यो उर्वर छ भन्नुपर्छ अहिलेको लागि।
अहिले हामी आउँला।
अब केही समयसम्म चाहिँ जहाँ जसले जे गरे पनि राम्रो डिरेक्सनमा जाने भन्ने विभिन्न सङ्केतहरू चाहिँ छ।
यो अवसर हो भन्नुहुन्छ तपाईँले, यो एकदम स्वर्णिम काल छ लगानी गर्नेलाई, त्यो हो तपाईँहरू।
अवसर हो एक्ज्याक्टली। हजुर हजुर, त्यो हो, एक्ज्याक्टली त्यो हो। अबको चाहिँ 20-30 वर्षसम्म भनेको चाहिँ यो निर्माण फेजमा जाँदै गर्दाखेरि यो चाहिँ एउटा ठुलो अवसरको रूपमा चाहिँ यसलाई लिनुपर्छ।
कस्तो मान्छेले लगानी गर्नु पाउँछ तपाईँहरूसित एफिलिएटेड हुनलाई होइन? अहिले कस्ता मान्छेहरू तपाईँसित अप्रोच हुन्छ, तपाईँले कस्ता मान्छेलाई अप्रोच गरिरहनु भएको छ?
अब अहिले चाहिँ हामीले नेपाली भोलि गएर हाम्रो चाहिँ मूल उद्देश्य भनेकै सम्पूर्ण डायस्पोरा कम्युनिटीलाई चाहिँ रेमिटेन्स सेन्टर मात्र नभएर एउटा इन्भेस्टर र डेभलपमेन्ट पार्टनरको रूपमा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो मूल मन्त्र हो। त्यो मन्त्र अन्तर्गत सुरुमा अलिकति केही प्राविधिक कारणले गर्दाखेरि सर्टेन लिमिटेसनहरू छ, त्यो अहिले मैले नभनौँ। त्यसले गर्दाखेरि अलिकति मध्यम स्तरका लगानीकर्ताहरू अर्थात् चाहिँ निम्न मध्यम टाइपकोलाई मात्रै हामीले लक्षित गरेका छौँ। तर अबको केही समयभित्रैमा, केही महिनाभित्रैमा हामी चाहिँ जोसुकैले न्यूनतम सामान्य केही चाहिँ $1000 लगायतका भनौँ, एटलिस्ट भनौँ न, सदस्यता जस्तो त्यो किसिमको त्यो लेभलसम्म चाहिँ हामीहरूले सबैलाई चाहिँ यहाँ इन्भल्भ हुने अपर्च्युनिटी क्रिएट गर्दैछौँ हामीले।
एटलिस्ट म सदस्यता जस्तो यो लगानी, जस्तो आज तपाईँको इन्टरभ्यू हेरिरहने साथीहरूलाई जो डायस्पोरामा हुनुहुन्छ उहाँहरूलाई के, जस्तो म के कारणले लगानी गर्ने नेपालमा, जस्तो लगानी जस्तो फाइदाका कुरा त आफ्नो ठाउँमा छ, तर एउटा नेपाली हो होइन, म नेपालमा बसेर आएँ होइन, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि एउटा पोलिसीको कुराहरू नेपाललाई अझ इनरिच गर्नु छ, टेक्नोलोजी ट्रान्सफरका कुराहरू छन्, यो कुरा गर्नलाई तपाईँले हामी त्यो सल्लाह गऱ्यौँ भन्नुहुन्थ्यो, किन हामीले लगानी गर्दा सामान्य मान्छेले नाफा नहेरौँ, किन लगानी गर्नु छ?
यसमा मैले तिनवटा कुरा देख्छु। बुदागत हेर्ने भनेदेखि तिनवटा कुरा छन् यसमा। तपाईँले नाफा नहेरौँ भन्दै गर्दा पनि फर्स्ट एन्ड फरमोस्ट हामीहरूले यो कम्पनीले प्रफिट जेनेरेट गर्नुपर्छ, सस्टेनेबल हुनैपर्छ।
हजुर,
यो फर्स्ट हो, यसले रेभेन्यू जेनेरेट गर्छ, प्रफिट जेनेरेट गर्छ, हेर्छौँ।
फर्स्ट हो त्यो। तपाईँ हरेक एक्सनमा त्यो हेर्नुहुन्छ है, हरेक डाइममा?
त्यो बिना चाहिँ हामी सर्भाइभै गर्न सक्दैनौँ। तर त्यसको अन्य फाइदाहरू पनि हेर्छौँ हामीहरूले, किनभने यहाँ हाम्रो अहिले टिममा हामी चाहिँ एउटा प्रोफेसनल इन्टरप्रेन्योर मात्रै नभएर हामी सोसियल इन्टरप्रेन्योरहरू पनि, सोसियल एक्टिभिस्टहरू पनि छौँ। समाजलाई केही गरौँ, केही दिउँ भन्ने भावनाले ओतप्रोत भएर हामी रातो दिन काम गरिरहेका मान्छेहरू छौँ।
राइट राइट,
त्यो गर्दा त्यसै पनि गरिरहेका छौँ।
त्यसै पनि गरेका छौँ होइन? हो नि, हो नि,
त्यो गर्दै गर्दा पहिलो त लगानीको चाहिँ मुनाफा एक, तर त्यति गर्दै गर्दाखेरि नेपालीको लगानीलाई चाहिँ अहिले चाहिँ एफडिआई भन्छौँ, तर हामी चाहिँ अब यो डायस्पोरा इन्भेस्टमेन्ट फन्डको तर्फबाट हामी एफडिआई भन्दा पनि, फरेन डिरेक्ट इन्भेस्टमेन्ट भन्दा पनि डायस्पोरा डिरेक्ट इन्भेस्टमेन्टलाई प्रमोट गर्नुपर्छ भनेर हामी भन्दैछौँ। त्यो भनेको विदेशमा रहेको नेपालीहरू जसको भावना पनि नेपालमा छ होइन, तन मन यहाँ भए पनि चाहिँ मन चाहिँ उतै छ, त्यो किसिमको त्यो भावनालाई समेटेको इन्भेस्टमेन्ट फ्लोलाई चाहिँ हामी डिएस्पोरा डाइरेक्ट इन्भेस्टमेन्ट भनेर भन्छौँ।
हो नि,
त्यो चाहिँ फ्लो हुँदै गर्दा त्यसको दुईवटा बेनिफिटहरू छ। एउटा नेपालीको चाहिँ सँगको कनेक्सन, अटुट कनेक्सन यसले चाहिँ बनाइरहन्छ। दोस्रो, नेपाली आफैले नेपालमा इन्भेस्टमेन्ट गर्दै गर्दा त्यसले चाहिँ एफडिआईको वातावरणलाई चाहिँ अझै राम्रो बनाउँछ, यसले प्रमोट गर्छ।
हामीले गर्दै एफडिआईहरूलाई
एफडिआई विदेशी लगानीकर्ताहरूलाई ए वातावरण राम्रो भएछ है भन्ने एउटा सिग्नल पनि दिन्छ। त्यो किसिमको चाहिँ एडेड इकोनोमिक बेनिफिट दिन्छ भने त्यसको साथसाथै तेस्रो चाहिँ हामीले यो इङ्गेजमेन्ट गर्दै गर्दाखेरि अब प्रविधि, अनुभव विदेशमा रहेको त्यसलाई चाहिँ नेपालमा लाने पोलिसीका कुराहरू भए, यहाँ भएका रिसर्च एन्ड एनालिसिस पोलिसीहरूको कुरा चाहिँ नेपालमा चाहिँ रियल रूपमा, प्र्याक्टिकल रूपमा चाहिँ त्यो लेभलसम्म चाहिँ लाने मौका पनि मिल्छ, एक्सनमा लान पाइन्छ।
पोलिसीका कुराहरू छन्, एक्सनमा लान पाइयो। जस्तो हाम्रो अहिले नै तपाईँहरू 10, 15, 20 जना होइन यहीँ पढेर यहीँ डिग्री होल्डर साथीहरूले काम गर्नुभएको छ देशको लागि सोचेर होइन। यसमा अझै हजारौँ मान्छेहरू थपिँदा त्यो देशको मुहार फेर्नमा उहाँले सिकेको, यहाँ जस्तो विदेशमा सिकेका ज्ञान, सिप, क्षमता, दक्षता, पैसा साझे।
हजुर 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 फेर्नमा लागि हो। Exactly, knowledge and skill transfer गर्ने अर्थात् सेयरिङ भनौँ अझै गर्ने चाहिँ रियल अपर्च्युनिटीको रूपमा चाहिँ यसलाई लिनुपर्छ अथवा यसले त्यो क्रिएट गर्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
राइट। अहिले तपाईँको विदेशमा हेर्ने लगानीकर्ताहरूलाई कतिवटा श्रेणीमा विभाजन गर्नुभएको छ? तपाईँहरू त यस्तो यो तरिकाले हामीलाई पैसा आउँछ भन्नुभयो होला नि।
अहिले हामीहरूले चाहिँ एबी भनेर चाहिँ दुईवटा क्याटेगोरी गरेका छौँ ब्रडली बाहिर मार्केटमा जाँदै गर्दा। ए भनेको चाहिँ जसको चाहिँ भोटिङ राइट्स हुन्छ, बी भनेको चाहिँ भोटिङ राइट्स हुँदैन, तर त्यसको चाहिँ बीको चाहिँ मिनिमम सेयरको भ्यालु कम छ, हामीले त्यसलाई ओपन गरेका छैनौँ अहिले। अहिले चाहिँ ए मात्रै हो।
ए अहिले धेरै लगानी गर्नु, एलाई हामीले अहिले भन्न सक्छौँ?
ए भनेको चाहिँ निम्न मध्यम तर रेगुलेटरी रिक्वायरमेन्टको लागि कारणले गर्दाखेरि अहिले अनलाइन चाहिँ म डिस्क्लोज नगरौँ त्यो, तर तपाईँहरूलाई क्वेसन छ भनेदेखि चाहिँ nepdif.org हाम्रो चाहिँ एड्रेसहरू छ, एभ्री इन्फर्मेसन छ, हामीहरूलाई भन्नुहोला, हामी दिन्छौँ।
कति हो भन्न सकिन्छ? राइट,
किनभने एसइसीको रेगुलेसन अनुसार अहिलेको स्टेजमा
तपाईँको त्यो वेबसाइट चाहिँ हामीले हाम्रो युट्युब च्यानलको तल पनि राखौँला, ठिक छ, हामी त्यो गरौँला।
हजुर हजुर तल राखौँ होला, अहिले रेगुलेटरी रिक्वायरमेन्टले गर्दाखेरि हामीसँग चाहिँ सम्पर्क गर्नुहोला भनेर त्यो भन्नु उपयुक्त हुन्छ जस्तो लाग्यो।
ए ल ठिक छ। ए जस अहिले दुई चरण दुई तरिकाले गर्न सकिन्छ लगानी होइन, तर एउटा अहिले चाहिँ तपाईँले ए वर्गका साथीहरूलाई खोजिरहनु भएको छ, बीको चाहिँ पछि खुल्छ।
हजुर सकिन्छ, लगानी गर्न सकिन्छ, यही भएर साथीहरूलाई खोजिरहेको छौँ। हजुर हजुर एक्ज्याक्टली,
भनेको यसरी बुझौँ कि विदेशमा बसेको नेपालीले थोरै पैसा छ भने थोरै लगानी गर्न सक्छ, प्रशस्त पैसा छ भने प्रशस्त लगानी गर्ने अवसर तपाईँहरू त्यो ढोका खोल्दै हुनुहुन्छ
हजुर प्रशस्त छ, अवसर खोल्दैछौँ। हजुर
हो। अहिले प्रतिक्रिया कस्तो आइरहेछ? तपाईँहरू जानुभएको छ होइन, यो 5-7 महिना हिँड्नु भएको छ, नेगेटिभ पोजिटिभ दुइटै भन्नुहोस् न।
प्रतिक्रिया हामी भर्खरै अब केही समयसम्म सोसाइटीमा हामी गयौँ, अब प्रतिक्रिया इन जेनरल असाध्यै उत्साहजनक छ।
हजुर,
धेरै साथीहरूले चाहिँ, धेरै नेपाली कम्युनिटीले चाहिँ यसलाई पोजिटिभ रूपमा लिनुभएको छ। कतिले होइन यो गर्नुहोस्, यो पहिल्यै गरिनुपर्ने थियो, तपाईँहरूले स्टार्ट गर्दै हुनुहुन्छ, खुसी लागेको छ भन्ने किसिमको रियाक्सन आएको छ। तर केही क्रिटिकल कमेन्टहरू पनि छ, किनभने पास्ट पर्फर्मेन्स हाम्रो कतिपय यो किसिमको एक्टिभिटिजको चाहिँ यो किसिमको त नभनौँ, यस्तो अवधारणाको चाहिँ त्यति राम्रो पास्ट पर्फर्मेन्स नभएको पनि एक्जाम्पलहरू केही केही सुन्नमा आएको छ। साथै कतिपय साथीहरूलाई चाहिँ मेन त्योभन्दा पनि सबैभन्दा कन्सर्न चाहिँ नेपालमा के हुने हो होइन, नेपालको राज्य व्यवस्थामा चाहिँ अहिले यहाँ छ त्यहाँ छ होइन, त्यति सिस्टमेटिक छैन भन्ने कुराहरू छ, प्रशासनिक हर्डलहरू छ, त्यो हर्डल कसरी पार गर्नुहुन्छ भनेर चाहिँ भन्ने क्वेसनहरू आएको छ। तर ती क्वेसनहरू जायज पनि हुन्। तर यति भन्दै गर्दा पनि तपाईँको ती हर्डलहरू चाहिँ त्यो लगानी गर्नको लागि, त्यहाँ काम गर्नको लागि चाहिँ त्यसले रोक्छ जस्तो मलाई लाग्दैन। गर्ने साथीहरूले राम्ररी गरिरहनु भएको छ, होइन? केही केही इक्जाम्पलहरू छ।
हजुर हजुर।
हामीहरूले अहिलेसम्मको अनुभव हाम्रो चाहिँ पोजिटिभ छ। अहिले हामी कन्सट्यान्टली टचमा छौँ, नेपालमा कसरी चाहिँ काम गर्ने भनेर हामी अपडेटेड चाहिँ प्रयासहरू भइरहेका छन्, होइन?
ए
त्यहाँको फाउन्डेसन बनाउने कामहरू we are very excited चाहिँ पोजिटिभ छ।
हजुर हजुर। यसैमा आउँछु म। अघि नै पनि थोरै अलिकति तपाईँलाई मैले भनेको थिएँ, एकपटक एउटा यस्तो चरण थियो कि नेपालीहरूको, विदेशमा बस्ने नेपालीहरू यहाँ के छ उहाँहरूको स्ट्याटस त्यति धेरै भएन, तर नेपालमा गएर टेलिभिजनहरूलाई उहाँले हामी लगानी गर्दैछौँ नेपालमा, हामी त्यसकारण एनआरएन हो भने उहाँहरू आफै यहाँ अमेरिकामा पनि कुनै लगानी गर्नुभएको थिएन होइन। एउटा त्यो आफ्नो फन्डा आफ्नो नामको लागि होइन, एउटा प्रचार प्रसार गर्नको लागि पनि भनेर अलिकति नेगेटिभ नेपालमा बस्ने मान्छेले यी एनआरएनहरूलाई एनआरएन होइन एनआरएनहरू होइन, त्यो एनआरएन होइन कि एनआरएन होइन, आउँछन् गफलाउँछन् जान्छन्, यो हिसाबले हेर्ने एउटा चलन छ।
एक्ज्याक्टली।
त्यसमा र ती सबै चिजहरू र अहिले तपाईँहरूले जुन इनिसिएसन एउटा कर्पोरेट कन्सेप्ट लिएर अगाडि बढ्नु यसको फरक के हो? एकदम छोटो।
यसको त्यही हो। अब योभन्दा अगाडि पनि अब प्रयासहरू भए, तर प्रयासभन्दा पनि बढी इन्डिभिजुअल चाहिँ मार्केटिङ बढी बाहिर आएको जस्तो लाग्छ मलाई। त्यो भएर चाहिँ इन्डिभिजुअलले चाहिँ नि त्यो कुराहरू भने, तर चाहिँ कलेक्टिभ एफोर्ट हुन सकेन र सबका सब एनआरएनहरू मल्टिमिलियनर पनि होइनन्, होइन?
होइन,
ती सबले गर्दाखेरि त्यस्तो देखिएको हो। तर हाम्रो फरक के भन्दाखेरि हामी भनेको चाहिँ कलेक्टिभ इन्भेस्टमेन्ट प्लेटफर्म हो यो एनडिआइएफ, नेपाली डायस्पोरा इन्भेस्टमेन्ट भनेको यो चाहिँ एज अ डायस्पोरा कम्युनिटीको चाहिँ संयुक्त लगानीको प्लेटफर्म भएको हुनाले यसको चाहिँ सम्भावना चाहिँ त्यहाँ छ।
अघि तपाईँहरूले, मैले तपाईँहरूको प्रेजेन्टेसन पनि हेरेँ, यसको गभर्न चाहिँ नि यसकै मेम्बरहरूले गर्छन् होइन, पोलिसी बनाउने काम उहाँहरूको भनौँ न त्यसमा रुल्स कसरी गर्ने भन्ने कुरा, सिइओ फाल्नेदेखि होइन नेपालमा लगानी गर्ने कुराहरूमा उहाँहरूको प्रत्यक्ष संलग्नता, मनी मात्रै होइन कि माइन्ड पनि त्यहाँ हुन्छ हो।
यसकै मेम्बरले गर्छ। एक्ज्याक्टली। हजुर हजुर, प्रत्यक्ष हुन्छ, सहभागिता संलग्नता हुन्छ, हजुर हुन्छ, एक्ज्याक्टली। हजुर, र एकदमै ट्रान्सपेरेन्सी। मैले भने यहाँ हामी चाहिँ सबै कर्पोरेसनमा काम गरेका साथीहरू छौँ र त्यो कर्पोरेट कल्चर भनेर पनि अघि मैले भनेको थिएँ, जो चाहिँ यहाँ छ त्यो ट्रान्सपेरेन्ट कर्पोरेट कल्चरलाई चाहिँ हामी यहाँ चाहिँ यो एनडिआइएफमा मार्फत चाहिँ व्यवहारमा उतार्दैछौँ त्यो, होइन?
हजुर, भनिरहनु भएको छ।
र हामीहरूले चाहिँ त्यो ट्रान्सपेरेन्सीको लागि IT सिस्टमहरू पनि त्यसरी नै डेभलप गरेका छौँ। भोलि गएर चाहिँ लगइन गरेर आफ्नो ड्यासबोर्डमा हेर्ने बित्तिकै कहाँ के भइरहेछ बिजनेस ट्रान्जेक्सनहरू every board member can see, every management can see.
तपाईँ न्युयोर्क स्टकमै जाने सोच होइन, न्युयोर्क एक्सचेन्ज।
हो, त्यो कि त्यो लेभलको ट्रान्सपेरेन्सी छ र हामी त्यहाँ जाने हाम्रो चाहिँ लक्ष्य छ।
हजुर, केही वर्षमा हामी त्यहाँ देख्न सक्छौँ।
पुग्छ त्यो चाहिँ अहिलेको हाम्रो त्यो प्रोजेक्सन हो। हजुर
अब आउँ, यो त पैसा उठाउने कुरा छ, यसका होइन सुरक्षाका कुरा थिए।
हजुर हजुर हजुर।
लगानी तपाईँहरूले अहिले पनि काम गरिसक्नु भएको छ कि केही सानो नेपालका केही प्रोजेक्टहरूमा हामी लगानी गर्न सुरु गर्दैछौँ? तपाईँले त्यसका सम्भाव्यताहरू अघि अध्ययन गरिसक्नुभयो, के के छन् क्षेत्रहरू
अहिले हजुर, अहिले तत्काल हामीहरू प्रोग्राम सुरु गरिसकेको भन्दा पनि एमओयु साइन गरेको अवस्थामा छौँ हामी। र चाहिँ अब चाहिँ एसएचए सर्भिस लेभल सब्सक्रिप्सन त्यो लेभलमा एग्रिमेन्टमा चाहिँ सेयर होल्डर एग्रिमेन्टहरूमा जाने या चाहिँ प्रोजेक्ट इम्प्लिमेन्ट गर्ने फेजभन्दा एक स्टेप अगाडि छौँ हामी।
एटलिस्ट?
अहिले चाहिँ त्यो कुराहरू भइरहेको छ। र हामीले विशेष गरी नेपालमा लगानीको सेक्टरहरू भनेको अहिले चलिरहेको हाइड्रो पावर पनि हो, यसको केही समय यसको अझै पोटेन्सियल छ। अनि अर्को टुरिज्म इन्फ्रास्ट्रक्चरको साह्रै नै ठुलो चाहिँ त्यहाँ मार्केट छ।
नेपाल।
अनि त्यस्तै एग्रिकल्चर, एग्रो इन्डस्ट्री, तपाईँको नेपालमा अहिले नेपाल आफै पनि चाहिँ फुड सरप्लस हेर्ने भने त्यो चाहिँ डेफिसिटमा छ, होइन? फुड सेक्युरिटी चाहिँ राम्रो छैन। त्यो भए हुनाले हामीहरूले एग्रो इन्डस्ट्रीलाई पनि चाहिँ लगानीको ठुलो मार्केटको रूपमा हेरेका छौँ, आइडेन्टिफाई गरेका छौँ। र भविष्यमा इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन सेक्टरहरूमा पनि छ, प्रशस्त रुम छ। हामी चाहिँ धेरै अलिकति बढी प्राविधिकैहरू पनि भएको हुनाले हामीहरूले त्यो इन्जिनियरिङ सर्भिसेसहरूलाई पनि त्यहाँ एक्सप्यान्ड गर्ने भन्ने सोच बनाएका छौँ। त्यसको अध्ययन भएको छ, त्यसको सम्भावनाहरू पनि प्रचुर छ।
यी तिन चारवटा सेक्टरलाई भनौँ न कुन हिसाबले तपाईँहरू कसो, तपाईँहरू एक्सपर्टिजहरू हुनुहुन्छ, के चिजले कसरी तपाईँहरू भनौँ न रिसर्च गरेर यी लगानीका क्षेत्रहरू हुन् भन्नुभयो?
पहिलो त अब मार्केट एनालिसिस हुनु पर्यो। अभियसली हामी तिनवटा सेक्टरलाई तिन फेजमा हेर्छौँ। इकोनोमिकली यो चाहिँ भायबल हुनु पर्यो, अनि अब यसको टेक्निकल कुराहरू चाहिँ असाध्यै रोबस्ट हुनु पर्यो र म्यानेजमेन्ट टिम सबैभन्दा ठुलो कुरो नै म्यानेजमेन्ट टिम हो नेपालमा प्रोजेक्ट एक्जिक्युसन गर्नुपर्दा। तर नेपालमा मात्रै पनि नभनौँ, संसारभरि नै म्यानेजमेन्ट नै हो।
संसारभरि।
त्यो रोबस्ट म्यानेजमेन्ट टिमको चाहिँ सेलेक्सन त्यो तिनवटा फेज चाहिँ हामी एकदमै चाहिँ सिस्टमेटिक मेथोडिकल ढङ्गले जान्छौँ। त्यहाँ चाहिँ तपाईँको यो काइन्ड अफ चाहिँ तपाईँको मेसिन भिजन भनौँ न, हाम्रो पर्सनल भन्दा पनि machine vision, obviously as a judgement त हुन्छ, तर मोर हामी चाहिँ मान्छेको माइन्डले त काम गर्छ, तर त्यहाँ म्याथ साइन्स त्यो नम्बरले काम गर्छ त्यहाँनिर हाम्रो निर्णय प्रक्रियामा त्यो हो।
एज अ ह्युमन होइन, मान्छेको माइन्डले त काम गर्छ गर्छ, तर
त्यस कारणले
त्यहाँ नाफा हुनैपर्छ भन्ने मान्यता टपमा हुन्छ है त्यो, होइन?
टपमा हुन्छ। तर हाम्रो सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी पनि छ फेरि, त्यति भन्दै गर्दाखेरि जोड्नुपर्छ।
हजुर, त्यसलाई पनि जोडिदिउँ न। तपाईँले अघि नै भन्नुभएको थियो नि, हामीले लगानी गर्छौँ, नाफा आएको चिजहरू हामी नेपालमा र डायस्पोरामा पनि अलिकति सामाजिक क्षेत्रमा लगाउँछौँ भनेर त्यो एक लाइन अहिले पनि जोडौँ न हामीले त्यो विषयलाई पनि।
हो, त्यो हाम्रो कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत हामीले के सोचेका छौँ भन्दा यो संसारभरि देखिएको ट्रेन्ड हो।
यो अहिले देखिएको ट्रेन्ड होइन संसारभरि,
जस्तै अहिले हजुर, अहिले यहाँ के छ भनेदेखि हाम्रो नेपाली डायस्पोरा कम्युनिटीमा विभिन्न अर्गनाइजेसनहरू छ, तर मेम्बरसिपको बाट मात्रै चल्नु पर्दा एकदमै गाह्रो छ यहाँ, इन्क्लुडिङ एनआरएन आफैमा पनि।
फिलेन्थ्रोपिक छ त्यो, होइन?
त्यस कारणले उनीहरूलाई कर्पोरेट ब्याकिङ अप चाहिँ हुनुपर्छ, उनीहरूको कर्पोरेसनको चाहिँ सहयोग हुनुपर्छ, अन्यथा यो सस्टेनेबल हुँदैन। अमेरिकामै हेर्ने भने पनि हरेक चाहिँ यहाँको नन प्रफिट अर्गनाइजेसनहरू कुनै न कुनै ठुलो कर्पोरेसनहरूले ब्याकअप गरेको हुन्छ फाइनेन्सियली। त्यस्तै हामीले पनि हाम्रो चाहिँ लगानीबाट आएको मुनाफाको 5%सम्म चाहिँ त्यो चाहिँ कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ हामीले बाहिर चाहिँ सोसाइटीलाई दिने भन्ने चाहिँ हाम्रो अवधारणा छ। त्यो अवधारणा भनेको चाहिँ के भन्दाखेरि सोसाइटी कर्पोरेट अब तपाईँको चाहिँ डायस्पोरा अर्गनाइजेसनहरूसँग हामी साइड बाई साइड रहेर काम गर्छौँ। यो चाहिँ प्रोजेक्टहरू एक्जिक्युसन हुन्छ, यसको चाहिँ मुनाफाको भागीदारी चाहिँ सोसाइटी पनि हुनुपर्छ भन्ने मान्यता अन्तर्गत हाम्रो त्यो रेस्पोन्सिबिलिटी हामी निभाउँछौँ।
नेपालमा लगानीहरू छ नि सुरक्षित हुन्छ भन्नु एउटा अहिले पोलिटिकल स्टेबिलिटी छ भनेर, तर अहिले त्यस्तो देखिया छ?
हजुर, अहिले देखिएको छ, राम्रो छ।
कतिपय अवस्थामा त्यो अहिले सुरक्षाको ग्यारेन्टी छैन भन्ने पनि छ।
होइन, केही केही त्यो छ, तर राम्ररी गर्ने कम्पनीहरूको लागि राम्रै छ। अब विदेशी तपाईँको एफडिआईकै कुरा गर्ने भने अभियसली ठुलो भल्युममा छैन, तर अघि हामीले प्रेजेन्टेसनमा देखाएको थियौँ राष्ट्र ब्याङ्कको 2018को डेटा होइन, तपाईँको त्यो चाहिँ एफडिआई पनि त्यहीँभित्र सर्कुलेट भएको होइन, रिइन्भेस्ट भएको, त्यो सबै हेर्दाखेरि चाहिँ त्यो पोजिटिभ सिग्नलहरू हुन् तिनीहरूको। अनि प्लस चाहिँ इन्भेस्टमेन्ट तपाईँको कर्पोरेट बर्डनहरू पनि नेपालमा साउथ एसियामा हेर्ने भने कम्पेरिटिभली राम्रो छ। त्यो भएर केही समस्याहरू छन्, समस्या नभएको होइन, नेपाल आफैमा समस्याग्रस्त देश हो, त्यो भएर समस्या इनहेरेन्टली समस्याहरू छन्। समस्याका बावजुद पनि त्यहाँ ठुलो अपर्च्युनिटी छ। आफूले चाहिँ इन्भेस्ट गरेको रिटर्नलाई चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ राम्रो मुनाफामा परिणत गर्ने र मुलुकलाई पनि केही योगदान गर्ने, त्यो दुइटा हामी जहिले पनि साथ साथ भन्छौँ। हामी त्यो लाइफलेस इन्भेस्टमेन्ट हामी गर्दैनौँ।
अहिले भन्नुभएको थियो नेपालमा लगानी गर्दा अहिले तपाईँहरूले छानेका प्रोजेक्टहरूमा कम्तीमा पनि 30% मुनाफाहरू रिटर्न दिन सक्ने त्यस्तो क्षेत्र हेर्दै हुनुहुन्छ होइन तपाईँहरूले?
अब अहिले हामीहरूले चाहिँ अहिलेको चाहिँ त्यो देखिएको छ, तर सबैमा त्यो नहुन सक्छ, कुनैमा कम होला, कुनैमा बढी होला, तर लगभग लगभग त्यस्तो रेन्ज चाहिँ असाध्यै राम्रो हो, त्यो असाध्यै राम्रो हो।
30% भनेर राम्रो हो। कुनै पनि क्षेत्रमा लगानी गरेर 30% पाउनु भने
यहाँनिर तपाईँको यहाँ हजुर, यहाँनिर तपाईँको चाहिँ 8-10% चाहिँ रिटर्न आउनु भनेको राम्रो हो वास्तवमा भन्ने भनेदेखि तपाईँको।
अमेरिकामा हामी बसेको ठाउँमा होइन भने नेपालमा अहिले जहाँ हामी देखिरहेछौँ ती सम्भावनाका क्षेत्रहरू यहाँबाट हामीले इगल भ्यूबाट जुन हेरिरहेछौँ त्यो देख्दाखेरिमा अहिले के देखिरहेको छ भन्दाखेरिमा 30% आउन सक्ने चान्सेसहरू।
हजुर हजुर हो, यहाँ तपाईँको यो के भन्छ, हजुर हजुर, होइन 30 नै नभनौँ, यहाँको हेरिकन कम्पेरिटिभली नयाँ चाहिँ इमर्जिङ इकोनोमिक भएको कारणले गर्दाखेरि बढी छ, त्यो चाहिँ हो।
नेपालमा लगानी गर्नुपर्ने अरू कारण के हुन्? अघि हामी भनिसक्यौँ एउटा त्यहाँ जन्मेको यो कारण छ, अहिले अरू इस्टाब्लिस्टीका त्यो आँखाबाट हेरौँ न,
एज ए डायस्पोरा हो। अब यस्तो यसलाई दुईवटा तिनवटा रूपमा हेर्नुपर्छ। एगेन हुन त अब अघि नै पनि एन्सर त्यसको लगभग त्यस्तै नै हो, सिनोनिमस जस्तो हो, तर त्यो हो एउटा चाहिँ आफ्नो मातृभूमि हो, आफ्नो ठाउँ बनाउनु पर्छ, त्यहाँ बन्यो भने यहाँ पनि हामीहरूलाई आनन्द आउँछ होइन।
त्यसमा जोड मातृभूमि हो, आफ्नो ठाउँमा छ। हजुर।
हामी जहाँ गए पनि चाहिँ भन्ने त हामीहरूलाई सेकेन्ड जेनेरेसनै हुँदाखेरि पनि चाहिँ नेपाली अमेरिकन भन्ला भोलि गएर होइन, त्यस कारणले त्यो छ।
र पनि
त्यसको चाहिँ डिरेक्ट बेनिफिट एउटा सोसाइटीलाई कन्ट्रिब्युसन, आफ्नो चाहिँ राम्रो रिटर्न, सेटिस्फ्याक्सन सबैभन्दा ठुलो कुरा, कन्टिन्युस नेपाली कम्युनिटीलाई चाहिँ नेपालसँग चाहिँ टच गराउने भनेको चाहिँ अहिले धेरै यहाँ प्यारेन्ट्सहरूको के छ भनेदेखि अब हामी चाहिँ नेपालबाट टाढा हुने भयौँ भन्ने एउटा चाहिँ कन्सर्न छ। त्यो कन्सर्नबाट चाहिँ साँच्चै नै त्यो व्यवहारिक रूपले कनेक्सन गर्ने भनेको यो पनि एउटा हो, इन्भेस्टमेन्ट अपर्च्युनिटी हो। अन्य देशहरूमा पनि त्यो देखिएका छ। र नेपालमा चाहिँ यो किसिमको इन्भेस्टमेन्ट अपर्च्युनिटी हुँदै गर्दाखेरि अब जान चाहने मान्छेहरू जान्छन्, नजाने मान्छेहरू चाहिँ थ्रु इन्भेस्टमेन्ट चाहिँ कनेक्सनमा रहन्छन्, होइन? त्यस कारणले एउटा नेपालसँगको ब्रिजिङ पनि गर्छ यसले, एट्याचमेन्ट रहिरहन्छ,
एट्याचमेन्ट रहिरहन्छ, लागिरहनु भएको छ यो अभियानमा
लागिराखेको छ।
कति वर्षभित्रमा होइन? अहिले हामी छन् तत्कालको तपाईँको लङ टर्म त नेभर एन्डिङ छ होइन?
हजुर,
अहिले तत्कालै एउटा गोल बनाउनु होला नि, हामी यति पैसा उठाउँ अहिले, यो वर्ष, 2 वर्ष, 1 वर्ष, 3 वर्ष, के छ?
यो हाम्रो फर्स्ट फेज भनेको चाहिँ एक वर्ष, पहिलो वर्ष अभियसली हाम्रो लागि अत्यन्त च्यालेन्जिङ हुनेछ। पहिलो हामीहरूले बुझाउनु पऱ्यो सोसाइटीलाई, उनीहरूको सोसाइटीको चाहिँ कन्फिडेन्स लिन पऱ्यो, उहाँहरूको चाहिँ विश्वास जित्न पऱ्यो, होइन?
हजुर
त्यो भएर एक वर्ष कमसेकम पनि हामीहरूको एकदमै सङ्घर्षमय हुन्छ भन्ने हामीलाई लागेको छ। र त्यस पछाडिको दिनहरूमा किनभने यो सोसाइटीमा लाएर धेरै काम गरियो, यहाँसम्म यो निर्णय गर्नुभन्दा अगाडि पनि हामीले धेरै चाहिँ सोसियल साइकोलोजीलाई चाहिँ हामीहरूले बुझ्ने प्रयास गरेका छौँ, एसेस गरेका छौँ। त्यो फिडब्याकको कारणले गर्दा नै पनि हामीहरूले चाहिँ यो स्टार्ट गरेका हो।
हजुर,
त्यो भएर केही वर्ष समस्या चाहिँ, समस्या नभनौँ, केही च्यालेन्जिङ हुन्छ, कठिनाइहरू हुन्छ, तर डाउन the road अगाडि चाहिँ मेरो विचारमा त्यस्तो च्यालेन्जिङ भन्दा पनि यो चाहिँ एकदमै यसले स्मुथली यो अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
च्यालेन्जिङहरू यसले नेपाली डायस्पोराको भविष्य चाहिँ नि।
भविष्य एकदम यसले राम्रो एउटा एक्जाम्पल एउटा चाहिँ यसले सेट गर्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ।
हजुर,
चाहिँ त्यही आशामा हामीहरूले चाहिँ सम्पूर्ण स्टेकलाई चाहिँ राखेर यो काममा चाहिँ अगाडि चाहिँ थालनी गरेका छौँ। र म चाहिँ तपाईँको टिभीमा पनि के भन्छु भनेदेखि
आज ल म त्यही भन्नु लागिरहेको थिएँ, आज तपाईँलाई कतिले त पहिलोचोटि हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँले के म्यासेज दिन चाहनुहुन्छ?
पहिलोचोटि हो यो चाहिँ, त्यस कारण यो टिभीमा यदि चाहिँ कसैले हेरिरहनु भएको सम्पूर्ण चाहिँ नेपाली समुदाय संसारभरिबाट diaspora.com होइन त, nepalesdiaspora.com, हाम्रो नाम चाहिँ एउटै भए पनि हाम्रो संस्था भिन्न भिन्नै हो, नाम संयोगले मात्रै मिल्न गएको हो।
एकदम हामी अन्तिममा छौँ, संसारभरबाट हेर्नु भएको छ, nepalese.diaspora.com संयोगले होइन, यो आवश्यकता होला यो समयको होइन।
त्यस कारणले गर्दा यो यसको चाहिँ प्रचुर सम्भावनाहरू छ र केही गर्न सकिने, सिग्निफिकेन्ट चेन्ज ल्याउन सक्ने थ्रु यो यस्तो यो अर्गनाइजेसनको थ्रुबाट, माध्यमबाट। त्यो भए हुनाले तपाईँहरू सबै आउनुहोस्, होइन? तपाईँहरूको केही क्वेसन, कन्सर्न, पोजिटिभ सुझावहरू छन् भनेदेखि अर्थात् चाहिँ यस्तो गर्दा हुन्थ्यो कि भनेर लागेका चाहिँ प्रोजेक्टहरू, ड्रिम प्रोजेक्टहरू, एकदमै इनोभेटिभ आइडियाहरू छ भनेदेखि हामी जहिले पनि सुन्न तयार छौँ। हामी हाम्रो वेबसाइटमा एउटा चाहिँ त्यो बनाउँदै पनि छ एउटा अप्सन सेक्सन, जसमा चाहिँ तपाईँहरूको इनोभेटिभ आइडियाहरू छ भनेदेखि हामीहरूलाई कन्ट्याक्ट गर्ने।
ए हामी प्रोजेक्ट पनि ल्याउनु, पैसा मात्रै होइन प्रोजेक्ट पनि दिन सकिन्छ।
होइन, प्रोजेक्ट मात्रै होइन, पैसा मात्रै होइन, प्रोजेक्ट पनि हो।
वाह,
त्यो किसिमको आइडिया पनि ल्याउँदैछौँ। तर यो भर्खरै भनौँ न अब 2-4 महिना मात्रै हुँदैछ, हामीहरूले केही चाहिँ एडमिनिस्ट्रेटिभ कामहरूमा धेरै इङ्गेज हुनु पऱ्यो, तर त्यो कुराहरू पनि आउँदैछ। तपाईँहरू सबैलाई चाहिँ लाई मेरो आफ्नै हो भनेर लिइदिनु होला। चाहिँ म चाहिँ यो चाहिँ तपाईँहरू सबैलाई जानकारी गराउन चाहन्छु यो थ्रु यो तपाईँको यो डायस्पोरा टिभी मार्फत।
डायस्पोरा ठिक छ, अब हामी अन्तिममा आयौँ। डायस्पोरा नाम पनि जुध्यो हाम्रो, तर म पनि हामी पनि जतिखेर डायस्पोरा नाम राखेर अगाडि बढ्दै थियौँ धेरैलाई नयाँ पनि लागेको थियो।
नाम पनि जुध्यो।
तर म भन्न चाहन्छु डायस्पोराका आफ्नै कथा छन् र डायस्पोरा इमर्जिङ छ भन्ने हिसाबले हामीले यो नामलाई चुज गरेका थियौँ। संयोगले तपाईँहरू एउटा यत्रो एक्सपर्टहरूको टिमले पनि त्यो नामलाई चुज गरेको रहेछ होइन, संयोग खुसीको कुरा हो।
खुसीको
देशराजजी आफ्नो एकदम भ्यालुएबल समय र एकदम यो डायस्पोराको एउटा सायद होइन माइलस्टोनको कुराहरू छ, तपाईँहरूले जुन हिसाबले अगाडि बढ्नु भएको छ त्यो चिज दिनुभयो, त्यो इन्साइटको लागि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
Thank you so much, तपाईँलाई पनि यो अपर्च्युनिटी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.
तपाईँले पनि यो हेरिदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को कार्यक्रममा अर्को अतिथि लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि पशुपति बस्याल र मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।